2072 सालमा आएपछि भने केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको बेलामा, चीन भ्रमणमा गएको बेलामा उहाँकै भाषामा अनपेक्षित रूपमा प्रेसिडेन्ट सीले चाहिँ एकैपटक जुन कुराको अपेक्षा थिएन, दुईटा वामपन्थी मिल्नु पर्यो भनेर सहकार्यको प्रस्ताव राख्नुभएको सन्दर्भ उल्लेख गर्नुभएको छ। र उहाँले के भन्नुहुन्छ लेखक भने, दुईटा कम्युनिस्ट पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी बन्नुमा चीनको प्रेरणा थियो र अलि पछाडि गएर उहाँले नै निष्कर्ष निकाल्नु भएकोमा मध्येमा थुप्रै कुराहरू छ, त्यसमध्ये लेखक आफ्नै धारणा छ। नेपाल कम्युनिस्ट पार्टी फेरि उहाँको एकता टुट्नुमा अरू थुप्रै कारणहरूमध्ये चिनिया पक्षको उत्तौलोपना पनि थियो। नेपाली समाज र राजनीति बुझ्न नसक्नु, यसको बारेको सीमित बुझाइ, गलत बुझाइ र उसको उत्तौलोपनाको कारणले गर्दा पनि वामपन्थी एकता टुट्यो भन्ने सन्दर्भ उहाँले उल्लेख गर्नुभएको छ। उत्तौलोपना केलाई भनिएको भन्ने बारेमा लामो व्याख्या छ, तपाईँले पढ्दा थाहा पाउनुहुन्छ। यसपछि सैन्य समझदारीको प्रयत्नको बारेमा लामो चर्चा छ, खास गरी नेपाली सेनाको बारेमा। यो च्याप्टर पनि एकदम इन्ट्रेस्टिङ छ, डिटेल्समा छ। कहिलेकाहीँ हामी छुट्याउँछौँ, तर 2044 सालमा के भएको थियो, त्योभन्दा अगाडि के हुँदै आयो, अस्ति भर्खरसम्म र अहिलेसम्म, खास गरिकन अहिले नेपाली सेना र चिनिया सेनाको बिचको रक्षा मन्त्रालयसँगको अहिलेको हाम्रो इन्टरेक्सन भइरहेको कुरा, नेपालले थेग्नु परिरहेको दबावको बारेमा लेखकले असाध्यै राम्रोसँग यो च्याप्टरमा लेख्नुभएको छ। बिर्सन खोजिएका तिब्बती भन्ने अर्को च्याप्टर छ। यो च्याप्टरमा उहाँको सार छ, हामीले जति तिब्बती बिर्सन खोज्यौँ भने पनि हामीले चार पनि बिर्सन सक्दैनौँ, किन यसको तार कतै अमेरिकासँग जोडिएको छ, कतै भारतसँग जोडिएको छ, हामीले चार पनि यसलाई बिर्सन सक्दैनौँ भन्ने उहाँको निष्कर्ष छ। अब म अन्तिममा आउँछु। अब यति भनिसकेपछि मैले अघि सुरुमा राखेको कि पहिलो पुस्तकको आमुख, दोस्रो पुस्तकको आमुख र पहिलो पुस्तकको उपसंहार र दोस्रो पुस्तकको दुईटा च्याप्टर, दुई ढुङ्गा बिचको साँघु र चीनसँगको अपेक्षा र भ्रम, मैले आज चाहिँ अन्तिममा यसलाई एकै ठाउँ राखेर पढ्ने प्रयास गरेँ। त्यसबाट निकालेका केही मेरो आफ्नो बुझाइहरू राख्छु, टुङ्ग्याउँछु। यसबाट के सार लेखककोबाट निस्कन्छ भने, हिस्टोरिकली नेपाल इन्डिया र चीनको बिचको अन्तर्मुख हुँदै गर्दाखेरि नेपालले एकदम धेरै फाइदा पायो। किन किन पायो भनेर उल्लेख गर्नुभएको छ। अहिले पनि त्यो फाइदा लिन सक्नुपर्छ, लिनुपर्छ, उहाँको तर्क छ। तर यो गर्नको निम्ति चीन तयार छ त? इन्डिया र चाइनाको बिचमा त हामी नभए तापनि यत्रो ठुलो व्यापार भइरहेको छ। 2024को व्यापार हामीले हेऱ्यौँ भने अहिले पहिलो 4 महिनाभित्र नै करिब करिब चाहिँ 118.4 बिलियन डलरको व्यापार छ, त्यसमा पनि चीन पुरै नाफामा छ। नेपाल र चीनको जम्मा 2 बिलियन डलरभन्दा व्यापार छैन, किन चाहियो भन्ने अर्को तर्क पनि छ। लेखकले त्यो तर्कको सन्दर्भमा के भन्नुपर्छ, होइन है हामी चीन बुझिरहेका छैनौँ है, चीनको गो वेस्ट पोलिसी छ, जसको कारणले गर्दाखेरि यो बाटो हाम्रो बाटो भएर ऊ भारतसँग जोडिन चाहन्छ, बाँकी रहेको साउथ एसियासँग जोडिन चाहन्छ। उहाँले मल्काका डिलेमाको कुरा गर्नुहुन्छ कि 60% चीनको पारवाणिकताबाट हुँदै गर्दा त्यहाँ कुनै पनि बेलामा समस्या पर्न सक्छ भन्ने तर्फ चीन सचेत छ। त्यस कारणले गर्दा चीनले स्थलमार्ग खोजिरहेको छ। चीनले जर्मनी किन ट्रेन पुऱ्यायो, कति घन्टामा पुऱ्यायो? र उहाँले दुईटा भूशक्ति कि जलशक्ति दुईटा मध्ये कुन चाहिँ एउटा देशको सामरिक शक्ति हासिल गर्नको लागि आवश्यक छ भन्ने सन्दर्भमा केही सिद्धान्तको सहायता लिएर उहाँ के निष्कर्षमा पुग्नु भएको छ भने चीन has come to a conclusion कि स्थलमार्ग हामीले छोड्नु हुँदैन। त्यस कारणले गर्दा इन्डियासँगको व्यापारको कुरा मात्रै होइन, चीनले यो कनेक्टिभिटी चीनले पनि खोजेको छ। अब आफै उहाँले अर्को कुरा भन्नुहुन्छ, यो चीनले कनेक्टिभिटी खोजेको छ, नेपाललाई त चाहिए नै हाल्यो, इन्डियालाई यो कनेक्टिभिटी चाहिएको छैन भन्ने उहाँले क्वेसन उठाउनुहुन्छ। र उहाँले के सुझाव दिनुहुन्छ भने नेपाल कन्फिडेन्ट भएर इन्डियासँग यसको बेनिफिट तिमीलाई पनि के छ भनेर बताउन सक्नुपर्छ। उहाँ आफै भन्नुहुन्छ यो कुराकानी, यो मैले लेखेको कुरा सुन्दै गर्दा अतिशयोक्तिपूर्ण लाग्ला, तर पनि होइन है, नेपालले यो आँट राख्नुपर्छ है, नेपालले साहस राख्नुपर्छ है, हिस्टोरिकली पनि नेपालले धेरैपल्ट यस्तो कुराहरू गरेको छ है, त्यसरी नेपालले यसरी कुरा गर्नुपर्छ भनेर भन्नुहुन्छ। उहाँ यो त्रिदेशीय समझदारीको बारेमा इन्डियालाई कसरी चित्त बुझाउने भन्ने बारेमा के सुझावहरू पस्काउनुहुन्छ। र यो त्रिदेशीय भन्दै गर्दाखेरि चीनले त्रिदेशीय भन्यो, कुनै बेलामा फेरि 2+1 भन्यो भनेर भन्दै गर्दाखेरि उहाँले नभन्नु भए तापनि मैले केही समय अगाडि यो महेश चन्द्र रेग्मीको सिरिजमा जोन वेल्कमले भन्नुभएको यो 2+1 2+1 भन्दै गर्दाखेरि कहीँ नेपाललाई सब कन्ट्र्याक्टमा दिने अवस्था नबनोस् है भनेर भन्नुभएको एउटा सन्दर्भ पनि यहाँभित्र कति कतै उहाँले नभने तापनि उहाँले पनि आशंका व्यक्त गर्नुभएको छ। र यदुनाथ खनाललाई कोट गरेर यसो मजाले उहाँले टुङ्ग्याउनुहुन्छ कि नेपालले अरू सबैसँग राजनीतिक प्रकृतिको सम्बन्ध राख्ने हो, तर चीन र भारतसँगको सम्बन्ध चाहिँ रणनीतिकै हुनुपर्छ है। र त्यो रणनीति भनेको के हो?
किन नेपालले यसरी इन्डिया र चीनसँग सम्बन्ध राख्नुपर्छ भन्ने बारेको उहाँको यसको एउटा सार यो हो। यसपछिको अन्तिम दुईटा बुँदा उहाँको अर्को लेखकको अर्को एउटा निष्कर्ष, हामीले चीन बुझेकै छैनौँ, हामीले युद्ध लड्यौँ, हामीले मित्रवत घनिष्ठता पनि राख्यौँ, हामीले शान्तिको सम्बन्ध पनि राख्यौँ, तर चीनलाई बुझ्ने हामीले गहिरो प्रयत्न गर्दै गरेनौँ। हरि शर्माले अर्थ लालको एउटा सन्दर्भलाई उद्धृत गरेको कुरालाई उहाँ उल्लेख गर्नुहुन्छ र भन्नुहुन्छ चीनको बारेमा, ऊ तिमीलाई तबसम्म बुझ्दैन जबसम्म तिमी उसलाई बुझ्दैनौ, ऊ आफ्नो कुरा बुझाउन मुख खोल्दैन, तिमी आफैले उसको मनको कुरा पर्याउनुपर्छ। 2007 सालभन्दा अगाडि जैसी कोठा भनेर चीनलाई हेर्नका निम्ति, तिब्बतलाई हेर्नका निम्ति त्यति धेरै नेपालसँग संस्थागत संरचना थियो। अहिले कहाँ छ संस्थागत संरचना? हामी कहाँ पुग्यौँ? हामीसँग चिनिया राम्रोसँग बोल्ने मानिसहरू छैन, चिनिया राम्रोसँग बुझ्ने मानिसहरू छैन। त्यस कारणले गर्दा हाम्रो संस्थागत क्षमता बढाउनु पर्यो भन्ने बारेमा उहाँ तर्क गर्नुहुन्छ। र चीनको उदय के हो, यसलाई कसरी बुझ्ने भन्ने सन्दर्भमा यो तत्कालीन चिफ गौरव शमशेर राणालाई कोट गरेर उहाँको पुस्तक टुङ्गिन्छ। उहाँले अखिलेश उपाध्यायले सोध्नुहुन्छ गौरव शमशेर राणालाई, तपाईँ चीनको उदयलाई कसरी लिनुहुन्छ? गौरव शमशेर उत्तर दिनुहुन्छ, हाम्रो लागि यो अवसर, अवसर र अवसर। भारतका चिन्ताहरूलाई सन्तुलनमा राख्न सक्षम हुनुपर्ने पहिलो चुनौती छ, दोस्रो चाहिँ अमेरिकाको कुरा हो। यो दुईटालाई सन्तुलनमा राखेर जसरी भारतले सामरिक स्वायत्तताको नीति लिएर अमेरिका, चीन, रुस आदि परस्परसँग समान ढङ्गले सम्बन्ध राख्यो, नेपालले पनि समान ढङ्गले सम्बन्ध राख्न सक्नुपर्छ भन्ने चिफ गौरव शमशेर राणाको सन्दर्भमा लेखेर सक्नुहुन्छ। र चीनलाई पनि उहाँले एउटा कुरा भन्नुभएको छ, जसरी नेपालले चीन चिनेको छैन भने जस्तै चीनलाई पनि तिमीले पनि नेपाल चिनेको छैनौ है, तिमीले चिनेको भए तिमीले 17 साल थाहै पाएन, तिमीले 46 पनि बुझेनौ, 62 63मा आन्दोलन सफल हुने बेलासम्म तिमीलाई अत्तो पत्तै थिएन, तिमीले अस्तिसम्म कम्युनिस्ट पार्टी मिलाउन गयो मिल्दैन भन्ने थाहै पाएन, तिमीले पनि नेपाल बुझेको छैनौ है, तिमीले भेटेको जस्तो नेपाल बुझ्न गाह्रो छ, राम्रोसँग बुझ भनेर हामीलाई चीन पढ्नु भनेको जस्तै चीनलाई पनि नेपाल भन्नलाई उहाँ भन्नुहुन्छ। अनि मैले पनि त्यो पढ्दै गएर सोचिरहेको थिएँ, म नेपाली कांग्रेसको कार्यकर्ता, चीनको सरकारले आएर के भन्छ भने सबै नेपालका दलहरू चीनसँग समान सम्बन्ध राख्नुपर्छ भन्छ। अनि त्यही चीनको सरकारको मान्छे फेरि एकछिनपछि त्यहाँबाट सरेर यहाँ आउँछ, चीनको पार्टीको मान्छे हुन्छ, दुईवटा वामपन्थी पार्टी मिल्नुपर्छ भन्छ। मैले यतापट्टि हेरेर सरकार देख्छु, यता पार्टी देख्छु, अलमलमा पनि पर्ने भयो। त्यसैले अनि मैले चीनलाई कसरी बुझ्छु होला, चीनले मलाई नबुझे जस्तै। यो सन्दर्भमा सुरेश शर्माले उठाउनु भएको कुरा नेपाली कांग्रेसका कार्यकर्ता भएर हेर्दै गर्दा मलाई ठिकै हो भन्ने लाग्यो। यसको बारेमा थप खोजी होला। र एकदमै लास्ट, चीन अघि पनि कुरा उठ्यो, मित्र शक्तिको खोजीमा छ, मोनार्की गइसकेपछि भ्याक्युम भयो, तर उहाँले सुझाव दिनुहुन्छ र is very right कि नेपालको राजनीतिक दलहरू एक ठाउँमा आउनुहोस्, संवैधानिक शक्तिहरू एक ठाउँमा आउनुहोस् र चीनले खोजेको, चीन नेपालमा भ्याक्युम छैन है, चीनले नेपालमा ट्रस्ट गर्नको लागि यो दल त्यो दल भन्नु पर्दैन, नेपालमा संविधान मान्ने जुनसुकै दल भए पनि चीनले ट्रस्ट गर्न सक्छ भन्ने वातावरण बनाउनुपर्छ भन्ने उहाँले आर्गुमेन्ट गर्नुहुन्छ। मैले पुस्तकभित्रै सीमित रहेर आफ्नो कुराहरू राखेँ, यहाँ धेरै अरू प्रसङ्गहरू पनि छन्, मैले खालि जाँदा त्यो कुरा भन्छु। प्रयोगशालाको बारेमा पनि म यस्तै वक्ता थिएँ, मैले त्यो बेलामा के भनेको थिएँ भने मोटो पुस्तक थियो अनि थुप्रै पात्रहरू हुन्थ्यो, अन्नपूर्णमा भएको थियो। यो किताब बेलुका लगेर राम्रोसँग नपढिकन यो पुस्तक राम्रो लाग्यो नभनिदिनु होला है, किनकि तपाईँको बारेमा लेखिएको छ, आफ्नो बारेमा लेखेको कुरा चित्त नबुझी लेख्या होला, पुस्तक राम्रो भनिदिनु भयो भने फेरि चाहिँ लेखेको कुरा पनि भार बोक्नु पर्ला भनेको थिएँ। यो कोठाभित्र हुनुभएको थुप्रै पात्रहरूको बारेमा पुस्तकमा चर्चा भएको छ, धन्न हाम्रो बारेमा के पनि छैन। त्यसैले पुस्तकको बारेमा बेलुका गएर भन्नुभन्दा पहिला एकपटक राम्रोसँग यसलाई पढिदिन पनि म आग्रह गर्छु। र अलिअलि राजनीतिमा रुचि भएको र पछि गएर चाहिँ म केही कुरामा योगदान गर्छु भनेर भन्ने, खास गरिकन राजनीतिमा, अर्थतन्त्रमा नेपाली समाज कसरी जान्छ भन्ने कुरा रुचि भएको नौजवान साथीहरूलाई चाहिँ नबिराइकन यो पुस्तक पढ्नको लागि चाहिँ म अनुरोध गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
माओ र महेन्द्रकै बारेमा पनि उहाँको अलिक वस्तुनिष्ठ अब्जेक्टिभ छ। अब कोदारी राजमार्ग बन्नुपर्छ, बनाउनुपर्छ र हाम्रो यो भारत वेष्टितबाट आउटलेट निकाल्नै पर्छ भनेर महेन्द्रले गरे भन्यो। यहाँ राष्ट्रवादी पृष्ठभूमिका मानिसहरूले महेन्द्रलाई सेलिब्रेट गर्छन्, त्यो ठिकै हो, तर यसलाई सन्तुलनमा हेर्नुपर्छ भन्ने उहाँको जिकिर छ। जस्तो कोदारी राजमार्ग चाहिँ हामीसँग पैसा छैन बनाउनु हुन्न भनेर बीपी कोइरालाले भन्नुभयो, तर अर्को पाटो ल्याइदिने हो भने सगरमाथामा बीपी कोइरालाले अडान लिनुभयो, होइन यो हाम्रै हो, तिम्रो त नाम पनि छैन भनेर माओले च्यालेन्ज गर्दाखेरि किन छैन, बाबुराम आचार्यले सगरमाथा भनेको छन्, हाम्रो नाम छ तिम्रो छोमोलुङमा हाम्रो सगरमाथा भनेर बीपी कोइरालाले भनेको आत्मवृत्तान्तमा पनि छ, त्यो प्रसङ्ग उहाँले उल्लेख गर्नुभएको छ। जबकि क्वाइटली महेन्द्रले चाहिँ बरु ल आधा आधा भए स्वीकार्य छ भनेर त्यता चाहिँ कम्प्रोमाइज गरेको देखिन्छ 1965को मिलिटरी सम्झौतादेखि लिएर यो कुराहरू। त्यसैले यो समग्रतामा धेरै कुराको रिअप्रेजल पनि भइरहेको छ। हामीले आफ्नो बायसेस अनुसार कसैलाई देवत्वकरण गर्ने, कसैलाई दानवीकरण गर्ने जुन छ, सुधीरजीले चाहिँ एभिडेन्स मिसाएर ल्याउँदाखेरि यसमा उहाँले अडालिएको राष्ट्रवादी वा नेपालको हितमा भनेर देखिन्छ, तर यो त कम्प्रोमाइज गरेको छ नि है भनेर। त्यसैले चेरी पिकिङ नगरौँ, समग्रतामा सबै प्रोसेस गर्दाखेरि they were doing their best. यी नेताहरू जसलाई हामीले आज सम्मानका रूपमा हेर्छौँ अन्डर the circumstances भन्ने खालको प्रसङ्ग छ। सीमा सन्धि, सिमाना सम्झौता र सीमा सन्धिको डिस्टिङसन पनि I found it very interesting. र सांस्कृतिक क्रान्तिका दौरान जब यो माओत्सेतुङको बेलामा यहाँका अहिले सबैजना हुनुहुन्छ, तपाईँहरूलाई थाहा छँदैछ, भ्रिकुटी मण्डप काण्ड भनेर चिनिन्छ होइन, त्यो त्यति बेला महेन्द्रले फेरि राम्रो अडान लिएको र सम्बन्ध बिग्रला बिग्रला जस्तो हुँदाखेरि यदुनाथ खनालहरूलाई गएर सम्बन्ध स्थिरीकरण गर्न पठाइएको जस्ता प्रसङ्गहरू असाध्यै इन्ट्रेस्टिङ छ। एउटा अर्को यो इम्पोर्टेन्ट च्याप्टर अथवा सर्कस भनियो, यो खाम्पा आन्दोलनको भेरी वेल रिसर्च चाहिँ च्याप्टर छ, एकदमै महत्त्वपूर्ण। मलाई पनि त्यसका डिटेल्सहरू त्यति थाहा थिएन, तर यसलाई उहाँले अझै यसलाई फराकिलो क्यानभसमा गर्यो भने केही नयाँ कुराहरू आउँथेन जस्तो मलाई लाग्छ। यो ठ्याक्क अमेरिकन फरेन पोलिसी 1961मा आइजनहावरले केनेडीलाई ह्यान्डओभर, अमेरिकाको एउटा चलन छ, ठ्याक्कै घडी हेरेर चाहिँ शासन सत्ता सुम्पिने गरेका छन् जनवरी 20 हरेक 4-4 वर्षमा होइन। अनि त्यो ओभल अफिसमा आउटगोइङ प्रेसिडेन्टले इन्कमिङ प्रेसिडेन्टलाई एउटा नोट छोड्दै आउँछ। पछि यो बिस्तारै हुँदै गयो, अलिक फर्मलाइज पनि छ। तर आइजनहावरको मेमोमा जम्मा दुईवटा विषय छोडिएको थियो अरे इन्कमिङ प्रेसिडेन्ट केनेडीका लागि। दोस्रो मैले बिर्सेँ, पहिलो चाहिँ लाओस भन्ने देशको बारेमा थियो। यति इन्सिग्निफिकेन्ट, दुनियाँको अर्को कुनाको बारेमा लाओसको प्रसङ्ग चाहिँ Eisenhower felt it important to leave that note to incoming president Kennedy. र त्यसले त्यो दशकभरिको उथल पुथल, अमेरिकाको मात्र होइन, यो शीत युद्धको जुन पिक चलिराखेको थियो त्यो बेलामा जसरी चाहिँ उथल पुथल भए, स्पेसली भियतनाम वार चर्कँदै गयो, इन्डो चाइनाको पोलिटिक्स र कम्युनिस्ट आन्दोलनभित्रको पनि रिफ्ट बाहिरबाट हेर्दाखेरि अब यो 66 भन्दा अगाडि त्यति बाहिर थाहा थिएन। पछि नयन चन्दाले यो ब्रदर एनिमी भन्ने किताबमा यसलाई मजाले लेखेका छन्। सोभियत युनियन र चिनको पनि रिफ्ट हुन थाल्यो, यता क्रुस्चेभ र चाहिँ माओत्सेतुङको, भियतनाम र काम्बोडिया काटाकाट भइहाल्यो, चाइनाले भियतनामलाई पनि अट्याक गरेपछि होइन, भनेपछि कम्युनिस्ट यत्रो दशकभरिको एउटा विभत्स दुर्घटना जुन भयो डोमिनो थियोरीको आधारमा कि चीन पनि रातो, त्यसपछि भियतनाम रातो, थाइल्यान्ड रातो।